सुन्दर कान्जिरुवा हिमालको दृश्य एकदम सुन्दर देखिएको छ यहाँ। र यो ठाउँ चाहिँ हाँकु हो र यता यो जम्मै स्याउको बगैँचाहरू यता यता छ, यता तल पनि छ, यता यो जम्मै स्याउको बगैँचाहरू छ, यस्तो छ। यहाँदेखि चाहिँ एकदम यो हाँकुको जस्ट यो रोडभन्दा अलि माथि आएपछि त झन् कान्जिरुवाको एकदम राम्रो भ्यू देख्न सकिँदो रहेछ। यस्तो दामी छ यहाँदेखि हेर्न, खासै धेरै राम्रो छ यहाँदेखि चाहिँ कान्जिरुवा हेर्न राम्रो छ। र यो पिसफुल इन्भाइरोमेन्ट छ जुम्लाको, एकदम शान्त, केही हल्ला छैन, नदीको आवाज आइरहेछ। उताबाट पनि एउटा नदी आउँछ तिलालाई मिसिनलाई, एउटा यताबाट तिला आयो, उताबाट आउँछ त्यो माथि सायद गिरिदहबाट आउँछ होला। जुम्लाको अनि सबभन्दा ठुलो पाटनहरू मध्येमा चाहिँ ऊ त्यो पाटन पर्छ त्यहाँ देखिरहेको। त्यो पाटन सायद ठुलो पाटन भन्छन् क्या हो समथिङ, जस ठुलो पाटन मध्ये त्यो पनि हो। अनि यो यस्तो पिसफुल छ यहाँको इन्भाइरोमेन्ट चाहिँ बबालै। अनि यतादेखि चाहिँ त्यो भाग, त्यो उताको डाँडा जहाँ चाहिँ हिउँ देखिरहेको छ, अब यहाँ मोबाइलमा सायद देखिन्न होला, त्यहाँ डाँडामा चाहिँ प्रष्ट हिउँ परेको छ, हिउँले ढाकिएको छ। त्यो चाहिँ पुग हो, पुग पुगेली माईको मन्दिर भएको ठाउँ हो त्यो। यो चाहिँ तातापानी गाउँपालिका, जुम्ला तातापानी गाउँपालिकाभित्र चाहिँ यस्तो पर्छ। यस्तो सुन्दर देखिरहेछ यहाँदेखि। अनि फेरि यहाँ नदी त्यो थिलाको साइड उता चाहिँ ठुलो फिल्ड छ होइन, त्यहाँ चाहिँ अहिले फुटबल सञ्चालन भइरहेछ, फुटबल खेलिरहेछन्। र यहाँको हाम्रो जीवन सरले जाउँ भन्दै हुनुहुन्थ्यो, जीवन सरको घरमा भेट भएको थियो अहिले। अनि मलाई एकदम हतार भएर त्यहाँ फुटबल हेर्ने चाहिँ समय खासै नभएर म चाहिँ एकछिन यहाँ बसेर थोरै आधी घन्टा जति यहाँ बसेर निस्किन्छु होला भन्ने भइरहेछ। अझ यो डाँडाले छेकेको छ, नत्र त धेरै नै राम्रो आउँथ्यो होला।